लगानी व्यवस्थापनको लागि ठुलो लगानी गरेर बाख्रा पालन गर्छु भन्न पनि सकियो र सानो लगानीबाट सुरुवात गरेर ठुलो बनाउँछु भन्न पनि सकियो। दुइटै अप्सन छ। थोरै 2-3 लाख 4-5 लाख जतिबाट सुरुवात गर्दाखेरि पनि हुन्छ कि।
लामकाने जातहरू यस्तै चाहिँ यो लामकाने खतराहरू त्यस्तै छन्, छैनन्, बयर जाति चाहिँ छैनन्।
यो बाख्रा पालन गरेपछि यसलाई बिमा गर्नुपर्छ भन्छ नि, तपाईँले बाख्राहरूलाई बिमा पनि गर्नुभएको छ?
हजुर, 10वटालाई गरेको छ।
तातो खबर कृषि र पशुपालन सन्दर्भ। नमस्कार, तातोखबर.com युट्युब टेलिभिजन च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म अञ्जना लम्साल। नेपालमा उत्पादन गर्न सकिने खाद्य वस्तुहरूको सम्भावना उच्च भए पनि विदेशबाट आयात गर्ने क्रम बढ्दै गइरहेको छ। देशमा यति बेला कृषि उत्पादनका क्रियाकलापहरूमा पनि वृद्धि हुँदै गइरहेको छ। पशुपालनतर्फ कृषकहरूको झुकाव केही बढेको उदाहरण हाम्रा वरपर फाटफुट देखिन थालेका छन्। दर्शकवृन्द, हाम्रा घर वरपर व्यावसायिक रूपमा बाख्रा फारमहरू पनि सञ्चालनमा आउन थालेका छन्। परम्परागत रूपमा पालिने बाख्राको संख्याको वृद्धिलाई हेर्दा अब नेपालमा ग्रामीण क्षेत्रमा बाख्रा पालनतर्फ कृषकहरू आकर्षित हुँदै गएका छन्। बजारमा मासुको माग जति बढेको छ त्यति नै बाख्रा पालनमा कृषकको चासो बढ्दो छ। हामीले मकवानपुरगढी गाउँपालिका वडा नम्बर 6 स्थित सिरुथैलीमा सञ्चालन हुँदै आएको परम्परागत बाख्रा पालन एवं आधुनिक व्यावसायिक बाख्रा फार्म यहाँहरूलाई देखाउन गइरहेका छौँ। आधुनिक व्यावसायिक बाख्रा फार्म बाहिरबाट आएका कृषक बलराम अर्यालले सञ्चालन गर्दै आएका छन् भने परम्परागत बाख्रा फार्म स्थानीय हरिप्रसाद न्यौपानेले आफ्नै घरबार क्षेत्रमा सञ्चालन गर्दै आइरहेका छन्। हामीले दुवै किसिमका फारम अवलोकन गरेर यी दुवै फारमको विषयमा केही जिज्ञासा पनि राखेका छौँ। आउनुहोस् दर्शकवृन्द, हामीले अवलोकन गर्ने क्रममा उहाँहरू दुवैजनासँग गरेको छोटो कुराकानी।
घर त मेरो टिस्टुङ पालुङ हो, मकवानपुर जिल्लामै पर्छ। यहाँ चाहिँ व्यावसायिक रूपमा बाख्रा पालन गरौँ भनेर यो जग्गा जमिनहरू पनि सबै खाली देखियो यतातिर, यो सदुपयोग भइरहेको रहन्छ।
हजुर।
अनिखेरि अब देशमा एकदम बेरोजगारी बढ्दै गएको क्रममा म चाहिँ एउटा उदाहरण पनि हुन्छ। अनि व्यावसायिक रूपमा बाख्रा पाल्दा के कतिको उ हुँदो रहेछ यसो गर्नलाई।
योभन्दा अगाडि तपाईँले के पेसा गर्नुहुन्थ्यो?
म चाहिँ योभन्दा अगाडि काठमाडौँमा ट्याक्सी चलाउँथेँ, ट्याक्सी आफ्नै गाडी थियो एउटा, ट्याक्सी चलाउँथेँ।
यो ट्याक्सी चलाउन छोडेर अहिले बाख्रा फार्म सञ्चालन गर्न आउनु भएको छ।
हजुर।
यो बाख्रा पालन गर्छु भन्ने सोच चाहिँ यहाँलाई कहाँबाट विकास भयो, कसरी आयो?
अब बाख्रा पालन चाहिँ यो मासु एकदमै उपभोग हुने। अब वर्ष नै भारतबाट 17 अर्बको मासु आयात भयो, यो गत वर्ष 17 अर्बको भारतबाट मासु आयात भयो। अनि नेपालमा चाहिँ पर्याप्त रूपमा यो मासुको उत्पादन भएको छैन, अनि बजार व्यवस्थापनको लागि पनि समस्या छैन। त्यही कारणले गर्दाखेरि चाहिँ म यो बाख्रा पालनमा आकर्षित भएँ।
यो लगानी व्यवस्थापन गर्न कतिको चुनौती छ? यो यदि अब कसैले चाहिँ बाख्रा फार्म सुरु गर्छु, बाख्रा पालन सुरु गर्छु भन्यो भने यो बाख्रा पालन सुरु गर्नलाई लगानी व्यवस्थापन गर्न चाहिँ कतिको गाह्रो छ, कस्तो पाउनुभयो यहाँले?
हजुर। लगानी व्यवस्थापनको लागि ठुलो लगानी गरेर बाख्रा पालन गर्छु भन्न पनि सकियो र सानो लगानीबाट सुरुवात गरेर ठुलो बनाउँछु भन्न पनि सकियो। दुइटै अप्सन छ। थोरै 2-3 लाख 4-5 लाख जतिबाट सुरुवात गर्दाखेरि पनि हुन्छ कि।
यहाँले चाहिँ यो बाख्रा फार्म नै सुरु गर्नुभयो, यो अरू पेसा छोडेर अरू खेती पनि गर्न सक्नुहुन्थ्यो नि, यो बारेमा अन्य खेतीको बारेमा केही विकल्प सोच्नु भएन?
खेतीको भन्दा पनि मलाई चाहिँ बाख्रैतिर आकर्षित थियो, त्यो कारणले गर्दा बाख्रातिर लागेँ म चाहिँ। अनि बाख्राबाट भनेको घाटा चाहिँ खासै हुँदैन कि, अझै जे कुरा पनि बढ्दै जान्छ नि त, बाख्राबाट अब उत्पादन बढ्दै जान्छ, त्यो कारणले गर्दाखेरि बाख्रैतिर आकर्षित भइयो।
यो अलिकति तपाईँको अनुभव कस्तो रह्यो, बाख्रा पालन के गरेर सुरु गर्नु पर्दो रहेछ र कसरी व्यवस्थापन गर्न सकिँदो रहेछ, अहिलेसम्मको अनुभव चाहिँ अलिकति बताइदिनुहोस् न।
अब बाख्राको लागि चाहिँ म पनि सुरुवातै गर्दै हो, धेरै समय भएको छैन, म पनि स्टार्टिङ पोइन्टमै हो।
अनि बाख्राको लागि चाहिँ अब मैले पनि धेरैवटा कुराहरू गरेर कमी कमजोरीहरू देखिएर त्यसलाई फेरि सुधार्दै लगेको अवस्था छ अहिले। अब बाख्राको लागि चाहिँ सुरुमै एकैचोटि चाहिँ धेरै बाख्राहरू राखेर पनि हुँदैन। अब आफूसँग कतिको घाँस छ, कतिको त्यसलाई खुवाएर कतिको सङ्ख्यामा चाहिँ बाख्रालाई पाल्न सकिन्छ, त्यो अनुसारले चाहिँ बाख्रा राख्नुपर्छ। अब
अहिले कतिवटा बाख्रा यहाँले, कतिवटा बाख्रा यहाँ राख्नु भएको छ फारममा, कतिवटा बाख्रा छन्,
अहिले चाहिँ मसँग साना ठुला सबै गरेर 40वटाको हाराहारीमा छ।
कतिबाट सुरु गर्नुभएको थियो
मैले सुरुमा 16वटा बाख्रा किनेर ल्याएँ साना ठुला गरेर। त्यही 16वटाबाट 16वटामा अलिअलि किने पनि अलिअलि यहीँ पनि वृद्धि भइरहेछन्।
यो वृद्धि गर्दै?
अब बिक्री वितरण पनि भइसक्यो।
यहाँले भविष्य कस्तो देख्नु भएको छ यो फारमको?
भविष्य काम गर्न निरन्तरता दिन सकियो भने एकदम राम्रो छ।
मेरो हरिप्रसाद न्यौपाने हो।
कति वर्ष भयो तपाईँ यो ठाउँमा बस्दै आउनुभएको? यो मकवानपुरगढी गाउँपालिकाको वडा नम्बर 6, यो ठाउँलाई सिरथली भन्छन् होइन?
हजुर, 28 सालदेखि आएर बस्या हो।
पहिला पहिलादेखि नै यो बाख्रा पालन गर्दै आउनु भएको छ?
थोर बहुत थोर बहुत पालिराखेको थियो, तर अब अहिले चाहिँ नि अब अलिकति बढाएरै पालौँ भनेर चाहिँ नि सुरु गरियो।
कतिवटा छन् अहिले यहाँ तपाईँहरूको फारममा बाख्रा?
अहिले 29वटा छन्।
यो 29वटा के जातका बाख्रा हुन्? यो अहिले नयाँ के बोयर जातका के के जातका भन्छन् तपाईँ कहाँ ती बाख्राहरू छन्?
लामकाने जातहरू यस्तै चाहिँ यो लामकाने खतडाहरू त्यस्तै छन्, छैनन्, बयर जाति चाहिँ छैनन्।
यो बाख्रा पालन गरेपछि यसलाई बिमा गर्नुपर्छ भन्छन्, तपाईँले बाख्राहरूलाई बिमा पनि गर्नुभएको छ?
हजुर, 10वटालाई गरेका छ।
यसलाई फारम दर्ता गरेर बाख्रा फारम भनेर खोल्नु भएको छ कि?
फारमै भनेर खोल्या हो खोल्न चाहिँ नि, तर बाख्रा अहिले अब पुरा भइसकेका छैन, पुरा हुन बाँकी छ।
हजुर, अहिले 29वटा बाख्रामा माउ जातिका कति छन् अनि यो बेच्न हुने बेला भएका छन् कि, यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
माउ जातिका चाहिँ नि जम्मा 14वटा छन्।
माउ जातिका 14वटा, अनि बोका बेच्ने बेला भएका पनि छन्?
हजुर, बोका खसी चाहिँ नि 5-6वटा बेच्ने बेला भएको छन्।
यो कस्तो चाहिँदो रहेछ बाख्रालाई व्यावसायिक रूपमा पालन गर्नलाई, ठाउँ कस्तो हुनुपर्दो रहेछ, यिनलाई आहार बिहार कस्तो चाहिँदो रहेछ, यो बारेमा तपाईँले के अनुभव गर्नुभएको छ?
मुख्य कुरा चरन राम्रो चाहिन्छ। चरनदेखि बेगरमा चाहिने घाँस घसिलो, अलिकति घाँस घसिलो ठाउँ चाहिन्छ, फराक ठाउँ चाहिन्छ बाख्रालाई।
यो बाख्रा पालन सम्बन्धी कतै तालिम पनि लिएर आउनु भएको छ कि यो आफ्नै अनुभव हो, आफैले सिकेर आफैले बाख्रालाई आधुनिक तरिकाले पालन गर्नुभएको हो?
हजुर, म कहीँ गएको छैन, मैले आफ्नै तरिकाले हो, आफैले हो।
आफ्नैले गरे हो। हस् त, धन्यवाद।